20-25 दिन जति छ टक्कै। सो यहाँ हामी चाहिँ यहाँ स्कुल पढिसकेर आइसक्यौँ है। अन्त यहाँ चाहिँ हाम्रो अब यहाँ खतरा झालमुरी पार्टी हुन आँटेको छ 10-10 रुपियाँको है। यसले चाहिँ कस्तो कन्ट्रिब्युट गरेको, यसले 20 रुपियाँ, मैले 10 रुपियाँ। अन्त यता चाहिँ हाम्रो राइडरलाई चाहिँ हल्का अब ट्रिट दिएको नि त राइडरलाई होइन,
20 रुपियाँको झालमुरीको ट्रिट दिएर ठुलो हुन्छ केटाहरू यस्तो त।
10 रुपियाँको।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So guys anyway welcome back to my new vlog है। सो एनिवे आजको नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ है। सो त्यही हो, म चाहिँ अब भर्खरै घरबाट हिँडेको है, किनकि घर यस्तो लेट भइसक्यो नि आज चाहिँ होममा, किनकि लास्टमा घरमा बस्ने चाहिँ मै मात्रै थिएँ है। अनि मम्मी पापा चाहिँ यताउता गाउँतिर चलपल हानिदिनु जानुभएको थियो होइन, सुडो एन्ड सुडी चाहिँ। सो त्यही भएर चाहिँ म चाहिँ लास्टमा घरतिर थिएँ। अन्त घरहरू यसो लकलुक पारेर हिँड्नु पऱ्यो नि त होइन। सो त्यो हुँदाखेरि चाहिँ अन्त जस्ट म चाहिँ लेट भइदिइसकेँ है घरमै। अन्त 9 बजेर कति भन्दाखेरि 9 बजेर 7 मिनट जाँदा चाहिँ म घरमै रहेछु मासाला होइन। सो अब चाहिँ म छिटो छिटो जानुपर्ने भयो है, किनकि लेट भयो भने त त्यसै पनि गाड पड्काइदिइहाल्छ होइन स्कुलतिर। अन्त त्यही अब गाडहरू सेफ गार्ड गर्नुको लागि चाहिँ हामी छिटो छिटो जानुपर्ने हुन्छ है। 13 मिनटमा स्कुल लाग्छ, रोड 10 मिनटमा ला मासाला होइन। ओभर आज चाहिँ लेटै हुने रहेछ, मैले यसो मेरो अमित थ्योरी क्यालकुलेसन गर्दाखेरि चाहिँ है। सो त्यही हो, जुत्ताहरू चाहिँ हाततिर बोकिदिइरहेको छु किनकि ओभर जङ्गली छ, अन्त भरे ढुक्क र नढुक्को एउटै हुन्छ नि त है। सो त्यो गाइस एनिवे आज चाहिँ हामी जाने। अन्त स्कुल सक्नु चाहिँ अब के भन्छ भने एक महिना जति मात्रै छ, अब एक महिनाभन्दा पनि 25 26 27 28 दिन छ होइन। सो त्यही भएर चाहिँ अब 28, अब त्यही भएर चाहिँ यसो हल्का पछि अब बुढाबुढी भएर यो भिडियो हेर्नुको लागि चाहिँ जस्ट बनाइदिएको हो, मेमोरिजहरू यसो कलेक्सन गर्दै है। सो त्यही हो, आज चाहिँ हामी के गर्ने भन्दाखेरि स्कुल जाने। किन लेट पनि भयो भन्दाखेरि चाहिँ यस्तो गाँड गुलेती गाँड फार प्र्याक्टिकल हुँदैछ नि गाइस, के भन्नु, ओभर माथा खराब गरिदिँदैछ होइन हाम्रो मासाला। अन्त त्यही हो, अब नगरी पनि फेल हुने, फेरि 100मा फेरि 110% चान्स हुन्छ है। सो त्यही हो, अब म पनि लेट नगरिकन स्कुलतिर चल्दिनँ होइन, किनकि आजको मिसन भनेको चाहिँ अब स्टुडेन्टको मेन मिसन भनेको चाहिँ स्कुल पुगेर पढ्नुपर्ने हुन्छ। अब त्यो मिसन कम्प्लिट गर्नुको लागि चाहिँ म जाँदैछु है। सो त्यो गाइस किप वाचिङ। अब जस्ट म डाइरेक्ट रोडतिर पुगेर कुराकानी गर्छु होइन, किनकि अहिले भ्लग मात्रै बनाइबस्यो भने गाँड गुले थियो, अघि मैले भने त गाँडहरू पड्किन सक्छ है। सो त्यो guys keep watching. So यो गाइस हामी चाहिँ फाइनली रोडतिर आइसकेर हामी हिँडिसक्यौँ है। स्कुल लाग्नु अब 2 मिनट मात्रै छ। सो आज चाहिँ ओभर गाँड गुले लेट भइदियो होइन, तर पनि अब के भन्नु, बाल छैन नि त भन्नु होला होइन, किनकि हामी खासै यस्तो बालहरू दिइराख्दैनौँ है। सो यहाँ चाहिँ गाडी बिग्रेछ, गाडीको चाहिँ गाडीको लेटी फुस्केछ होइन। हामीलाई चाहिँ ओभर लेट भएको कारणले हामी चाहिँ ओभर स्पिड जानुपर्ने हुन्छ है गाइस। यो गाइस ओभर स्पिड जाँदैछु है। यो गाइस अब हामी जस्ट लेक्से पुगिसक्यो है, 80को स्पिडमा जाँदैछौँ हामी। अब जस्ट हामी डाइरेक्ट आफ्टर स्कुल भेट्नुपर्ने हुन्छ है त गाइस। सो त्यो गाइस किप वाचिङ। सो यहाँ हामी चाहिँ यहाँ स्कुल पढिसकेर आइसक्यौँ है।
किन लगाइराखेको छु
अन्त यहाँ चाहिँ हाम्रो अब यहाँ खतरा झालमुरी पार्टी हुन आँटेको छ 10-10 रुपियाँको है। पिरो टक्क लगाएर
भने चाहिँ
ब्यालेन्स चाहिँ कस्तो कन्ट्रिब्युट गरेको, यसले 20 रुपियाँ, मैले 10 रुपियाँ। अन्त यता चाहिँ हाम्रो राइडरलाई चाहिँ हल्का अब ट्रिट दिएको नि त राइडरलाई होइन,
20 रुपियाँको झालमुरीको ट्रिट दिएर ठुलो हुन्छ केटाहरू यस्तो त।
10 रुपियाँको। ए यता कप्स राइडर छ अर्को खतरा राइडर हो यसले चाहिँ, तर यसको घोडा चाहिँ छैन है राइड गर्नु।
करेन्ट ब्यालेन्स चाहिँ 3 रुपियाँ,
करेन्ट ब्यालेन्स 3 रुपियाँ है, फाइनेन्सियल स्टेटस राइट now. देखा त कस्तो अरे
फाइनेन्सियल कन्डिसन चाहिँ
होइन ओए, उताबाट जाँदै यहाँ मुनिसम्म ठिकै हुन्छ, म लिएर आउँछु त।
फाइनेन्सियल कन्डिसन। अँ म खाँदै जाने भाइ, तैँले छक्का पन्जा गर्छस् नि।
ओए म चाहिँ अन्त
सो त्यो गाइस अब जस्ट हामी लेकसेपको यो एरियामा पाउँछ है झालमुरी चाहिँ टक्क दुईवटा दोकान छ। सो त्यो guys keep watching. So guys अहिले चाहिँ हामी जस्ट यहाँ अब बजार सजार कटिसक्यौँ होइन, झालमुरी सालमुरीको व्यवस्था भइसक्यो, हामी दोस्तलाई ट्रिट दिइसक्यौँ।
भोच्यो
के छ भन्दा खानुको लागि होइन।
सो त्यो अब जस्ट हामी चल्दिएको है त यहाँबाट।
ऊ पर कप छ है,
छैन छैन, माथि चढ्यो, माथि चढ्यो,
यसमा बस्यो।
पर चेकिङ त छैन होला एमबिआईहरू, एमबिआईले फेरि गाँड पड्काइदिन्छ है।
अस्ति के भनेको, लाइसेन्स पनि छैन, 80को स्पिडमा आउँदै थियो भनेन एनटिआईले।
फेरि अस्ति हामीलाई चाहिँ यस्तो पक्रिदिएको, एउटामा जाँदै थियौँ है। हाम्रोमा त हतियार भनेको त लाइसेन्स अरे उयो मात्रै थियो क्या, हेलमेटै मात्रै थियो है अस्ति हतियार भनेको चाहिँ। अझ हाम्रोमा चाहिँ केही थिएन भने डकुमेन्ट थिएन, नम्बर प्लेट थिएन, लाइसेन्स थिएन है। यस्तो गाह्रो कुलेटी भएको नि हो। यो गाइस यो यहाँ चाहिँ चेकिङ हुन सक्छ र चेकिङ छ क्या होइन?
के हो है?
ट्राभलर्स हो,
अगाडि हेर्दा
छैन छैन। सो यहाँ चाहिँ ऊपर बाइक बिसाइरहेको थियो र हामी फेरि यहाँ फेरि 10,000 मात्रै हो, भेटिहाल्यो भने चाहिँ त्यस्तो
5-5 हजार दुईजना
न
हेलमेट छैन आज।
ट्रिपल
ट्रिपल ट्रिपल तिनजनाले हेलमेट लगायो भने चाहिँ 5,000 मात्रै अरे। यो हा हा गाइस,
800।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
लागेको थियो गाडी हो,
अब यहाँ चाहिँ ओभर गाह्रो हुन्छ है, किनकि यहाँ चाहिँ यस्तो गाँडगुले चाहिँ रोड छ नि यहाँ चाहिँ।
गाउँको लेडी हुन पनि सक्छ।
तर यहाँ चाहिँ रोड पछाडिको चाहिँ झऱ्यो,
के भन्ने ड्राइभर अब
राइडर एक्सिडेन्ट छ। यो भाइहरूले चाहिँ गाडी रोकेको होइन। यो सो यस्तो दामी देखिदिरहेछ है। हो आइफोनको क्यामेराबाट भ्लगिङ हुँदैछ गाइस। यो अब हाम्रो स्कुल सक्ने चाहिँ 20-25 दिन मात्रै छ टक्कै। यो यहाँबाट तेर्सो गयो भने चाहिँ हामी जस्ट 16 किलोमिटरमा चाहिँ देन्ताम पुगिदिन्छौँ होइन। अब यहाँ उकालो गयो भने चाहिँ यो गाडीको पिछा हुन्छ। क्राइस्टा क्राइस्टा छ अगाडि अगाडि। लयरहरू थियो होइन, समथिङ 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 लयरहरू थियो है त्यो स्कुटीमा छ।
समथिङ समथिङ
तर this is the local area.
बजारमा चाहिँ यहाँ क्यामेरा
बजार फेरि लेख्छ मजाले एआई हालिदिएको छ है, त्यसले चाहिँ फेरि अनलाइन चिट हानिदिन्छ क्या, डकुमेन्टहरू अपडेटेड छैन है।
10,000को चाहिँ
टक्कै राबाङ जाने फाटकतिर छ है।
ए हात निकाल्यो होइन, होइन।
बुबुको ए ल्याएको के ल्याउने बित्तिकै बिग्रेको अन्त
मात्रै याद मात्रै गर्छ अरे, डाइरेक्ट लगेर 60 दिन घरमै घरकै पो लिन्छ अरे।
कसले हो?
कुरा गर्दै थियो
कसको मेरो
निकैको त्यहाँ नोटिस गरेको अरे।
के हो? मेरो अपडेटेड लाइसेन्समा यसको यिनीहरूको हेलमेटै छैन।
तिमीले भन, हामी आफै
होइन हेलमेट छ कि डल्लै लगिदिइरहेको छ मामाले।
ल ल ल ल, तँ चाहिँ लाइसेन्स बेगर कुदाउँदैछस् अरे गाडी है, लाइसेन्स बेगर गाडी कुदाउँदैछस् अरे तैँले। सो त्यो गाइस अब केटाहरू पनि गइसक्यो होइन, म पनि अब जानुपर्ने हुन्छ, किनकि अब झन् यस्तो हुन्छ कि गाँडगुलेती चाहिँ के हुन्छ भने चाहिँ मेन कुरा भनेको चाहिँ अब हामी छिटो नै आइपुग्यो। हाम्रो कति बजी छुट्टी हुन्छ भने यार 3:55 मात्रै हुँदैछ, हाम्रो 3:30मा छुट्टी हुन्छ, अन्त 25 मिनटमा यहाँ आइपुगेको छौँ होइन। अब घर चाहिँ हामी पुगिदिइहाल्छौँ 10 मिनटमा, भनेपछि नभएको पनि 15 मिनट जोड्यो भने 10 15 4 10, अन्त त्यति बजी पुग्यो भने चाहिँ घाँस कटाइ हुने रहेछ आज मेरो, मलाई याद भइसक्यो मेरो क्यालकुलेसनमा है। यस्तै हो हाम्रो कुरा हुँदै थियो, यसो कुरा हुँदै गर्दाखेरि चाहिँ इन्स्टाग्रामबाट कल आयो है। अन्त त्यही हो, अन्त तपाईँ ह्यान्डसम छ त भनेन होइन, किनकि लड्काले कल गरेको थियो है। अन्त त्यही हो, तपाईँको इन्स्टाग्राममा यति यति फलोवर्स छ, अन्त तपाईँले चाहिँ हप्तामा 2टा रिल्स जति अपलोड गर्नुपर्ने हुन्छ भनेर मलाई चाहिँ जस्ट सम्झायो होइन। त्यही हो, गर्लफ्रेन्डको पछि पछि मात्रै बेसी नलाग्नु, यसो रिल्सहरू पनि बनाएर हाल्नु भनेर भन्यो है मलाई इन्स्टाग्रामको त्यो खालकेले कल गरेर होइन। सो त्यही हो, अब चाहिँ हामी छिटो छिटो घर जान्छौँ। कति साला त्यो म्याच साला कुन चाहिँले म यतिखेर घर पुग्थेँ क्या, त्यो मान्छेले कल गरेर चाहिँ जस्ट म 4:09 4:09 त यहीँ भइसक्यो है। सो त्यो गाइस म चाहिँ के भन्छु भने अब चाहिँ म सारा सिधी चल्दिनँ घर। सो त्यही हो, घर पुगेर अब के कसो हुन्छ त्यहीँतिर गएर हेर्नु पर्ने हुन्छ होइन। गाइस एनिवे जस्ट म चाहिँ घरतिर पनि आइसकेँ है। सो त्यही हो, अन्त मैले घर आएर चाहिँ एउटा गुड न्युज पाइसकेँ होइन। त्यो गुड न्युज चाहिँ के हो भन्दाखेरि मैले चाहिँ आज घाँस काट्नु पर्दैन, किनभने चाहिँ मैले जस्ट बिहानै काटेर गएको थिएछु है, मैले बिर्सेँ क्या। अब किनकि म चाहिँ यस्तो वर्कमा बिजी थिएँ नि, त्यो चाहिँ बिर्सिनु सक्छु नै सक्छु। सो अन्त त्यो आउने बित्तिकै मेरो चाहिँ फेभरेट कुरा हुँदैछ होइन, चिया हुँदैछ। यस्तो मलाई चाहिँ चिया भनेको चाहिँ मेरो यस्तो फेभरेट कुरा हो होइन, जुनले गर्दा म जे पनि बिर्सिदिन सक्छु। सो त्यो गाइस एनिवे जस अहिले हामी किचनतिर छौँ होइन। अब त्यही हो, अब यहाँ के हुन्छ भने आलु छ क्या, बोइल्ड आलु छ। अब यसलाई स्लाइस चाहिँ के भन्छ, यसलाई के भन्छ, यसलाई चाहिँ हामी अब छिल्नुपर्ने हुन्छ है। म चाहिँ छिल्दिनँ, छिल्नुपर्ने हुन्छ होइन, तर म छिल्दिनँ किनभने चाहिँ मम्मीले गर्नुहुन्छ, जसमा चाहिँ अब फुलतिर पानीहरू हाल्नुपर्ने छ, किनकि हाम्रो मम्सले चाहिँ यति बेसी फुलहरू रोपेको छ नि है। गाइस मैले घरको जम्मै कम्ती कम्ती कामहरू सकिसकेँ है। सो त्यो अहिले चाहिँ टोटल्ली नाइट भइसक्यो है। सो अहिले बेलुकाको भ्यू चाहिँ यस्तो छ होइन। यो टोटल्ली भनेको गेजिङ एरिया हो, गेल्जिङ हाम्रो डिस्ट्रिक्ट एरिया। सो त्यो हो, अब के गर्न गएको। सो त्यो अहिले म चाहिँ जस्ट यहाँ चलपल भन्दा पनि यहाँ चाहिँ जस्ट हाम्रो सुट्टा छ है बाजेको, त्यो सुट्टा पुऱ्याउनु गएको म चाहिँ अब यहाँ don't talk होइन, जसलाई चाहिँ हामीले बिडी भन्छौँ है। सो यहाँभित्र कभर गरेर हामीले लगिरहेको छौँ। अब त्यस्तै हो, पुऱ्याउने अनि आउने। ओ गाइस होइन, जस्ट मैले त्यही हो don't talk सुट्टाहरू पुऱ्याइदिइसकेँ होइन बबलाई। अन्त जस्ट त्यही हो, म चाहिँ अहिलेसम्म के गरिरहेको थिएँ भने चाहिँ चार्जमा छिराइदिइरहेको थिएँ मेरो फोनलाई, किनकि हाम्रो गाउँमा चाहिँ लाइटै थिएन, भर्खर आइएको लाइट पनि यस्तो, त्यही भएर चाहिँ अन्त टक्कै यहाँ भिडियोको क्लिप त हाल्नु पऱ्यो नि त होइन, क्लिप त। सो त्यही हो, अन्त जस्ट मैले अब भिडियोको क्लिप एड गरिराखेको। सो अब म चाहिँ एकछिनबाट पढाइमा बस्नु आँटेको छु डिनर सिनर हानेर होइन। सो मेरो प्र्याक्टिकलले चाहिँ यस्तो माथा खराब, यानि कि मेरो यस्तो दिमाग खाइदिरहेछ नि। सो म तपाईँहरूलाई मेरो प्र्याक्टिकलहरूको वर्कहरू पनि देखाइदिन्छु होइन, हेर्नुहोस् होला तपाईँहरू। सो त्यो गाइस किप वाचिङ। एकछिनबाट अब जस्ट म नास्ताहरू हानेर आउँछु, किनकि हामीले चाहिँ त्यही हो, हामीले चाहिँ किचनतिर चाहिँ अब बाउहरूको छेउतिर चाहिँ हामीले चाहिँ क्यामेराहरू डुलायो भने चाहिँ बाउले चाहिँ गाँडको लेतीको मिनिङ चाहिँ के हो भनेर देखाइदिन्छ होइन। सो त्यही भएर चाहिँ हामी नगर्ने भ्लग आफ्टर डिनर तपाईँहरूसँग भेट्नुपर्ने हुन्छ। सो त्यो गाइस किप वाचिङ। सो त्यो गाइस एनिवे हाम्रो डिनर सिनर पनि जम्मै कम्प्लिट भइसक्यो होइन। सो अहिले चाहिँ हाम्रो जस कहाँ छ भने हामी चाहिँ स्टडीमा छ होइन। स्टडी त के हुन्थ्यो, खासै स्टडी आज हुँदैन किनकि भोलि म स्कुल जाँदिनँ। सो त्यही भएर चाहिँ हो गाइस नो रिस्क भन्दा पनि नो स्टडी बाल। आज चाहिँ हामी के गर्ने, जस्तो तपाईँहरूलाई देखाउने के हो, यो प्र्याक्टिकलको मालहरू छ होइन। यहाँ चाहिँ हाम्रो 40 मार्क्स छ, यहाँ 20 मार्क्सहरू छ है। सो यता छ होइन, यो यस्तो महँगो प्र्याक्टिकल हो नि, के भन्नु तपाईँहरूलाई, I can't express क्या। सो त्यही हो, अब खासै बालसाल दिँदिनँ, अब जस्ट गएर ल्यान्डिङ हानिदिन्छु, अन्त भ्लग स्लग एडिट गर्नुपर्ने छ, त्यसलाई पनि आज गाँड हानिदिइहाल्छु होइन। बिहान उठेर एडिट गरेर बिहानै अपलोड हानिदिन्छु। कुनै मलाई अहिले एडिट गर्नु खासै मलाई गाह्रो काम लाग्दैन है, किनकि this is my जब भन्दा पनि म चाहिँ यसलाई चाहिँ इन्जोय गर्छु क्या यो भ्लगिङलाई चाहिँ। त्यो हो गाइस। एनिवे आजको भ्लगको व्यवस्था यतातिर हुँदैछ है। लाइक सेयर र सब्सक्राइब गरिदिनु अमितको च्यानललाई एकदमै नबिर्सिदिनुहोस् होला। हेर्नु भएकोमा धन्यवाद। Thanks for watching guys. भेटौँ त फेरि अर्को नयाँ अमितको गाँडको लेती भ्लगमा भन्दा पनि भोलि गेजिङतिर जान्छु, त्यही भ्लग हेर्नुहोस् होला। सो त्यो guys keep watching, thanks for watching, bye bye guys. भेटौँ त अर्को नयाँ भ्लगमा। हा हा गाँडको लेती।